यो चाहिँ मेन लिम्बू संस्कृति। एउटा दिनु न त, दिनु न। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु होइन। ओए यता माथि आइज न, कराउँदैन। आज पनि म हजुरहरूको माझ आइसकेको छु नयाँ भिडियोको साथमा। हजुरहरूले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नु होला होइन। अनि अहिले चाहिँ ठ्याक्कै बिहानको समय भइरहेको छ। अनि के भन्ने, अब हाम्रो चाहिँ एकदम धेरै घुम्न जाने प्लानिङ भन्दा पनि ओसाङ्गु भन्ने ठाउँमा मेला लाग्दैछ अरे होइन। अनि त्यो ठाउँमा जानको लागि रेडी हुँदै गरेको भनौँ न। अहिले चाहिँ जाने अरे, कहाँ जाने तिमीहरू? पहिला जाने नगरे ज्वाइँले मार्छन् नि फेरि। अब हामी चाहिँ रेडी हुने हो होइन। अब जानुपर्ने भयो मेला। बाध्यता र परिस्थितिले गर्दाखेरि अब रेडी हुने हो, मेकअप गर्ने हो अरे नि त। हामी चाहिँ अहिले कहिले रेडी भएर पनि लाग्यो ओसाङ्गु मेला। हामीलाई प्रायः सबैले छोडेर गइसकेको छ होइन। गाडी चाहिँ तल आएको छ अरे। अनि हाम्रो खासमा जाने प्लानिङ पनि थिएन होइन। अनि अब अगाडि चाहिँ भाइहरू जाने कुरा गरिराखेको थियो। मेरो त अब कान्छा भाइ माउली गइहाले, अनि एकजना साइला भाइ थियो। अब ऊ पल्टनबाट भर्खरै आएको, अनि ऊ जाने पुरा रहर गर्दै थियो नि त। अनि ल जान त भनेर उयो गरेको, तर अन्तिममा नजाने भयो क्या। अन्तिममा मलाई जा भन्यो क्या। त्यही भएर अहिलेको अहिले रेडी भएर हिँड्दैछौँ होइन। गाडीले बा हामीलाई छोडिसक्यो थाहा छैन, छोडिहालेछ भने फर्केर आउने हो, छोडेको छैन भने चाहिँ जाने हो। मेरा बहिनी राजानीहरू यतातिर छन्, हिरोनीहरू होइन। अनि यता पनि छ, जाँदैछन्। सबैले छोडिसकेर गइसक्यो। कसले? यसले काट्यो नि हो। ल गएको ल, भरे बा फर्केर आउँदिनौँ कि? बा फर्केर आउँदिनौँ कि होइन? गाडी एउटा मान्छे एउटा गाडीले नआट्ने, दुईटा गाडीले पनि नआट्ने मान्छे छौँ।
सानो गाडी छ त।
चित्तखर्का घर खोइ। हामी चाहिँ गाडीभन्दा धेरै मान्छे भयौँ, त्यही भएर गाडीले आँट्ने सम्भावना छैन। मान्छे चाहिँ एकदम धेरै प्याक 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 भइसकेको छ। अनि मान्छे नआँटेर बाहिर भरिसक्यो, गाडीले नआँटेर। साङ्गु मेला लाग्यो। नाच है केटी हो, नाच।
ल है, हामी चाहिँ ओसाङ्गो मेला आइपुगेको। ओसाङ्गो मेला अरे।
हेलो, द्वितीय मेला अन्तरपालिका भलिबल प्रतियोगितामा हाम्रो पहिलो चरणको पहिलो खेल सम्पन्न भइसकेको छ र यस खेल पश्चात हाम्रो फाल्गुनन्द गाउँपालिका र श्री लालबहादुर लिमालीको खेल मैदानमा उपस्थित भएर सम्पर्क राखिदिन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ए पिङ्क त त्यो रहेछ।
गिलिहाङ गाउँपालिका र कुम्मायक गाउँपालिकाका खेल संयोजकज्यूहरू, तपाईँहरू पनि चाँडोभन्दा चाँडो हाम्रो खेल मैदानमा उपस्थित भएर सम्पर्क।
यो चाहिँ मेन लिम्बू संस्कृतिको पेरेङ्गो भन्छ यसमा चाहिँ होइन। अनि यहाँ चाहिँ कोसेलीहरू लाएर बोक्छन् क्या। अनि यहाँ माथि पढ्नु न, सेक्रेम्बा अरे, किसीमा, किनीमा, याङबेन, थान्दो, गुन्द्रुक। अनि कस्तो राम्रो राम्रो तोङबा है, हेर्नु त। यो लिम्बू संस्कृतिहरूको यो तोङबा भयो, यो पेरेङ्गो होइन। यिनीहरू चाहिँ धेरै पहिलाको भन्दा हराउँदै गइसकेको छ नि त, अहिले लोप हुँदै गइसकेको छ। यहाँ राखेको रहेछ क्या, कस्तो मजाले, कति राम्रो यहाँ सजाएर राखेको रहेछ क्या।
को पनि भन्नु न।
सयको हो
अर्को 50 को छ।
यो चाहिँ 50, 100 रुपियाँ लगाइदिनु होला हौ एउटा।
म एउटा घरमा लगिदिनु पर्यो।
लान्छ
एउटा
100 रुपियाँको बदामै साथीहरू।
म एउटा लान्छु, तिनजनाले एउटा प्लास्टिकमा बोकौँ न माग्नु।
हामीलाई एउटा प्याक गरिदिनु ल। यो चाहिँ कतिको हो?
कुन लगाउँछ तपाईँ?
म पनि त्यही धेरै देखेँ।
100 रुपियाँको हो बदाम मात्रै लानु पर्यो। 300को बदाम।
अट्छ
हाल्नु
यसलाई के भन्छ हौ? यसलाई के भन्छ यसको नाम? मैले खाएको छु क्या यसलाई।
50 को तिनवटा
गुलियो हुन्छ।
गुलियो खानेलाई मात्र हो।
म त गाडी
अब सोनी त्यही लगाइराखे,
एकछिन पक्रिनु त।
थपनी चाहिँ नपाउनु?
अहिले दिन्छु।
थपनी खुल्ला छैन। थपनी पाइयो त। त्यो कुरुवा त्यो काँचो पाउँछ, यो बदाम चाख्नु त लिएर सबै चाख्छु है।
पनि
त्यो
100 आयो ल। 4 5 200।
उयो चाहिँ कति हो? यो 50 को तिनवटा। 10 रुपियाँको पाइँदैन?
300 गर्नु त मजाले भयो।
भयो भयो। 10 रुपियाँको पाइँदैन भनेको के चाख्नुलाई?
पैसा सक्नु लागिसक्यो।
10 रुपियाँको पाइँदैन।
यो 10 रुपियाँको चाख्न पाइँदैन?
छैन नि 10 रुपियाँको, 20 रुपियाँको।
कति रुपियाँको यो? 10 रुपियाँमा दिनु न एउटा, दिनु न 10 रुपियाँ
5 रुपियाँको चाख्नु दिनु।
चाख्ने हो, दिनु न आउँ।
दिनु न।
आउँदैन बहिनी। कति रुपियाँ हो? 20 रुपियाँको एउटा।
कति?
15 रुपियाँको दिनु त्यसो भने।
यहाँ ल्याउनु त, मैले यो गरेको क्या, जिस्काएको हो क्या। तपाईँ चाख्नु ल।
है थपनी दिएको त।
कति अरे? 30? 30को एउटा?
दीपिका यहाँ पक्रिनु, उता मलाई पनि निकाल ल।
ए लु भाउजू चाख्नु, यहाँ लिनु त पैसा यहाँ छ है।
भाउजूले यता बहिनीले किनिदिनु भएको है यो चाहिँ।
मेरो भाउजूले चाख्नु हुने अरे, अनि मैले
के जाति मेला पो कान्छ, द्वितीय मेला आङसराङमा होइन।
द्वितीय मेला आङसरङ यस
चाख्नु कस्तो छ है? साह्रै मनपर्छ कि भाउजू? खाएकै छुइनँ।
गुलियो हो नि, निकै राम्रो।
दिपिकाले के देख्दा
द्वितीय मेलाको बदाम एकदम धेरै मिठो छ होइन, सबैजनाले किनेर खानु होला।
क्यामेरा त कता पो
तपाईँहरूको लागि पनि टन्नै बजना छ नि द्वितीय मेलामा, यहाँ टन्नै छ नि, खानुहुन्छ भने आउनु होला।
अनि नखाने के? गोपाल दादाको
भयो
हो र गोपालहरू
आइज न।
हिँड्नु कुद्नुहोस् अलिक। सुनहरू फ्रीमा, ए फ्रीमा अरे सस्तो मस्तो छ है साथीहरू, आउनु होला।
त्यति बेला मुलाहरू पर्दा पोलाउँछ, दिनु न मलाई ल।
होइन दाजु त गाडीमै आउनुभएको र आजसम्म।
किन किन
के हो यो रे? म उयो
फाइनल्ली अब द्वितीय मेला पनि भरेर अब चाहिँ हामी चाहिँ घर लागेको, साँझ पनि परिसक्यो होइन। मेलालाई के भन्छ यहाँ भएको एउटा बाइक मेरो भए त नि म तिमीहरूलाई सबैलाई चढाएर घर पुऱ्याउँथेँ है।
भइहाल्छ नि भरे लडी के गर्नु? अस्ति जान्छु भन्नुहुन्छ होइन?
अब चाहिँ हामी द्वितीय मेला पनि भरेर घर फर्केको, साँझको टाइम भइसकेको छ होइन। अब चाहिँ हामी घर फर्किँदै गरेको, हाम्रो गाडी चाहिँ माथि छ, हामी चाहिँ लागेको घरतिर।